नमस्ते, आज पनि फेरि म तपाईहरु सामु फरक टपिक्स लिएर उपस्थित भएको छु र आजको मेरो टाइटल रहेको छ, यस ग्रहमा हामी मनुष्य जीवन लिएर आइसके पछाडि कोही व्यक्तिहरू यति धेरै सफल हुन्छ, त्यो सफलताको कोही सीमै छैन र कोही व्यक्तिहरू यति धेरै असफल छ, त्यसको पनि कोही मापनै छैन। र यो असफलता र सफलता बिचको जुन एउटा डेस्टिनी भनिन्छ नि, जुन दूरी हुन्छ नि, यो मापन गर्ने कोही यन्त्र पनि छैन, कोही युनिट पनि छैन, कोही मेसिन पनि छैन। र मैले कसरी नाप्न सकिन्छ त यो सफलता र असफलता बिचको जुन दूरीलाई कसरी पत्ता लगाउने त? मैले केही सवालको सोलुसनहरू भेटे जस्तो लाग्यो, जुन सोलुसन म आज तपाईँहरू सामु सेयर गर्न उपस्थित भएको छु। कृपया सुनेर स्वीकार दिनुहोला। नमस्ते। हेर्नुहोस् न, एउटा व्यक्ति सफल भनिन्छ, कसरी सफल भयो त त्यो व्यक्ति? जन्मजातै त्यसको तकदिरमा निधारमा लेखेर आएको त हुँदैन नि। तिमी सफल व्यक्ति, तिमीलाई लकले फेभर गर्ने, तिमी राम्रो कर्म गर्ने कहीँ लेखेको छ? लेखेको देखिँदैन। र असफल व्यक्तिको पनि तकदिरमा, लकमा भनौँ, त्यो निधारमा भनौँ, केही पनि लेखेको देखिँदैन र भेटिँदैन पनि। तर किन त्यो व्यक्ति त्यति धेरै सफल हुन्छ र त्यही व्यक्ति, त्यही समुदाय, त्यही कल्चर, त्यही संस्कार भनौँ अथवा त्यही ठाउँमा, त्यही हावापानीमा हुर्केको अर्को व्यक्ति किन त्यति धेरै असफल हुन्छ? र मलाई के लाग्छ भने जुन सफल व्यक्ति छ नि, त्यो सफल व्यक्तिले एउटा सोच र विचारले उसको मन र मस्तिष्कमा के छाप छाड्यो भने, के लेख्यो भने, के भन्यो भने तिमी सफल व्यक्ति हो, तिमी सफल हुन्छौ, जस्तो सुकै परिस्थिति, बाधा र अडचन आए पनि तिमी सफल हुन्छौ। उसले के लेख्यो? सोच र विचारले मन र मस्तिष्कमा तिमी सफल व्यक्ति हो भनेर लेख्यो। हो त्यसैको अकर्डिङ ऊ चाहिँ भाग्दै गयो, दौडदै गयो। अप्ठ्यारो उसलाई पनि आएको थियो, गाह्रो उसलाई पनि भएको थियो। जस्तो सुकै अप्ठ्यारो, गाह्रो, पीडाको अवस्थामा पनि उसले आफ्नो एउटा चाहिँ विचार छ नि, एउटा लक्ष्य छ नि, एउटा गोल छ नि, उसलाई कहिले पनि छोडेन। त्यसलाई पछ्याइरह्यो, पछ्याइरह्यो, पछ्याइरह्यो। एक दिन नभन्दै उसले त्यो सफलता भेट्यो पनि, जसले गर्दा ऊ दिनानुदिन हरेक दिन ऊ चाहिँ आफूसँग भएको स्रोत साधन, समय, सोच, विचार, बजार उसले ग्र्याब गर्दै गयो। अनुभवहरू उसले बटुल्दै गयो, धेरै कुराहरू लर्निङ गर्दै गयो, सिक्दै गयो, भेट्दै गयो, बुझ्दै गयो। उसको अन्डरस्ट्यान्डिङको लेभल अझै बढ्दै गयो, ज्ञानका ढक्कनीहरू भनौँ न, ज्ञानका ढोकाहरू अझै खुल्दै गए। त्यसपछि ऊ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा अझै पर्सि ऊ उहाँ सफल हुँदै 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 साँच्चीकै सफल हुनुभयो एउटा व्यक्ति। र असफल व्यक्ति पनि त्यही हावापानी भनौँ, त्यही धरती भनौँ, त्यही कल्चर भनौँ, सबै त्यही हो। तर त्यो व्यक्ति किन असफल भयो भने हो त्यो व्यक्तिले के गर्यो भने एउटा उसँग पनि त्यही सोच विचार छ। त्यो सोच र विचारले उसको मन र मस्तिष्कमा के छाप छाड्यो भने, के लेख्यो भने तिमी असफल व्यक्ति हो, तिमी गर्न सक्दैनौ, तिमी हारुवा व्यक्ति हो, मलाई डर लाग्छ, काम गर्न डर लाग्छ, अगाडि गएर बोल्न डर लाग्छ, भन्न डर लाग्छ, सबैको सामु म चाहिँ टाउको ठाडो गरेर खुलेर मेरो विचार, मेरो भिजन, मेरो कन्सेप्ट राख्न मलाई डर लाग्छ। ऊ हर पल हर क्षण डरायो। किन डरायो भने ऊ केही फरक गर्न डर लाग्यो, किनकि उसले आफ्नो एउटा सोच विचारले मन र मस्तिष्कलाई एउटा डर उत्पन्न हुने एउटा चाहिँ एभिडेन्स छाड्यो, एउटा चाहिँ विचार छाड्यो, एउटा लेख छाड्यो, जसको कारणले ऊ फरक क्रिएटिभ इनोभेसन गर्न उसलाई चाहिँ हर पल हर क्षण डर लगायो, जसको बावजुद ऊ दिनानुदिन नराम्रो कामसँग मात्रै लिप्त भयो, नराम्रो व्यक्तिहरूसँग मात्रै उसको चाहिँ सर्कमस्टानहरू बढ्दै गयो। अनि ऊ त्यही व्यक्ति हो, त्यो फेरि असफल असफल असफल, दुःख पीडा दुःख पीडा गर्दै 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 त्यही व्यक्ति असफल भयो साथी। वास्तवमा यहाँनिर कहीँ पनि हामीलाई जन्मजातै न गर्भबाट जन्मदा न जन्म दिने आमाले लेख्नु भएको छ, न कोही भगवान्ले नै लेख्नु भएको छ। कसैले पनि यहाँ कर्म लेख्दैन, किस्मत पनि लेख्दैन। त्यो आफ्नो कर्म, आफ्नो किस्मत, आफ्नो बाटो हरेक व्यक्ति खुद आफै तय गर्ने हो। जोसँग त्यो आत्मविश्वास छ, जोसँग त्यो हिम्मत छ, जोसँग त्यो निडर छ, त्यही व्यक्तिले नै यो सफलता एचिभमेन्ट गर्दो रहेछ जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। र आज हामी के गरिरहेछौँ भने हरेक व्यक्ति आफै आफैसँग स्वार्थी भइरहेको छौँ। कसरी स्वार्थी भइरहेछौँ? मलाई खाना खायो निद्रा लाग्छ, म सुत्न पर्यो। मलाई केही फरक काम गर्नु पर्यो, त्यहाँ टेन्सन हुन्छ, गाह्रो हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, हरेक व्यक्तिसँग झुक्न पर्छ, पचासौँ थरीका झन्झट प्रोसेसिङहरू हुन्छ, त्यसलाई मिलाउनु पर्यो। उसलाई त्यो पनि दिक्क लाग्छ, छ्याउ लाग्छ। कहाँ मजा आउँछ उसलाई? साथीभाइसँग ग्यादरिङ हुनु, ड्रिङ्क गर्नु, डिस्को जानु, मजा गर्न मात्रै उसलाई के लाग्छ? मजा आउँछ। र हामी हरेक व्यक्ति आज आफै आफैसँग स्वार्थी भइरहेको छौँ, जसले गर्दा राम्रो काम चुज गर्दा त जहिले पनि के हुन्छ, मान्छेलाई गाह्रो हुन्छ नि। नेचुरल्ली नै हेर्नुहोस् न, कोही पनि व्यक्ति उकालो हिँडिरहेको व्यक्तिले टाउको ठाडो गरेर दायाँ बायाँ यताउता हेर्न भ्याउँदैन। ऊ सिर्फ के हुन्छ, हर हमेसा झुकेर उकालो मात्रै हिँडिरहेको हुन्छ, किनकि उकालो हिँड्दो दुःख हुन्छ नि त। उसले दायाँ पनि हेर्न भ्याउँदैन, बायाँ पनि हेर्न पाउँदैन। सिर्फ उसको कन्सन्ट्रेट कहाँ हुन्छ, फोकस कहाँ हुन्छ, उसको डेस्टिनी कहाँ हो, उसको बाटो कहाँ हो, बस त्यति नै हिँडिरहेको हुन्छ। नेचुरल्ली हेर्नुहोस्, र ऊ हर हमेसा के हुन्छ, झुकेकै हुन्छ। र जो व्यक्ति ओह्रालोमा हिँडिरहेको हुन्छ नि, त्यही व्यक्ति हेर्नुहोस्, ऊ चाहिँ टाउको ठाडो गरेर हिँडिरहेको हुन्छ, कहिले यता हेरिरहेछ, कहिले उता हेरिरहेछ, किन दुःख हुँदैन नि त? हो, यसरी नेचुरल्ली नै हेर्ने हो भने हरेक व्यक्ति हेर्नुहोस्, यदि राम्रो गर्ने व्यक्ति हर हमेसा झुकेको देखिन्छ। ऊ चाहिँ उसले आफ्नो एउटा डेस्टिनेसन, एउटा फोकस नहिल्नको लागि, मेन्टेन गरिराख्नको लागि ऊ हर हमेसा झुकिरहेको हुन्छ। उसले दायाँ र बायाँ हेर्ने फुर्सद पनि हुँदैन। यस अर्थमा हामी आज के छौँ भने, के गरिरहेछौँ भने, हरेक व्यक्ति आफै आफैसँग स्वार्थी भइरहेछौँ। हामी हर हमेसा एउटा लकको प्रतीक्षामा छौँ, एउटा अवसरको प्रतीक्षामा छौँ। त्यो अवसर आउने हो होइन मलाई थाहा छैन, त्यो लकले मलाई एक दिन क्लिक गर्ने हो, फेभर गर्ने हो होइन, त्यो पनि मलाई थाहा छैन, तर म त्यसैको प्रतीक्षामा बसिरहेको छु, किनकि एक दिन पक्कै पनि भगवान हुनुहुन्छ, भगवान्ले मलाई पनि केही हेरिदिनुहुन्छ, मलाई पनि एक दिन लकले फेभर गर्नेछ। यसरी आज चाहिँ हामी चाहिँ असफल भएका छौँ जस्तो चाहिँ मलाई लाग्छ साथी। र अर्को कुरा के छ भने बिलिफ सिस्टम भनिन्छ, विश्वास भनिन्छ कि विश्वास। यसको कुरा, यो विषय, यो टपिक्सलाई टच गर्नुभन्दा पहिला म दुई तिनजना व्यक्तिहरूको, जो लेडिज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको म केही इक्जाम्पल म तपाईँहरू सामु चाहिँ पेस्न चाहेँ। जस्तै एउटा इन्डियामा एउटा हुनुहुन्थ्यो एउटा लेडी विल्मा रुडोल्फ, जो उहाँ जन्मजातै अपाङ्ग टाइपको, हिँड्न चाहिँ अलिकति सुस्त हिँड्ने खालको लेडी हुनुहुन्थ्यो उहाँ। र उहाँलाई चाहिँ एक दिन चाहिँ उहाँको मम्मीले हस्पिटल लिएर जानुभयो। हस्पिटल लिएर गइसके पछाडि चाहिँ डक्टरले के भन्यो भने उहाँलाई चाहिँ पोलियो रोग लागेको छ, उहाँ चाहिँ बिस्तारै अब बिस्तारै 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 के हुन्छ, उहाँ चाहिँ हिँड्न सक्नु हुँदैन, चल्न सक्नु हुँदैन भनेर डक्टरले भन्यो। र त्यो भर्खरको बच्चालाई केही पनि थाहा छैन, डक्टरले भनेको एउटा भनौँ न उहाँलाई लागेको रोग जे हो सायद डक्टरले पत्ता लगाएर भनिदियो होला। र उहाँ चाहिँ घर फर्केर आउनुभयो र उसको मम्मीले के भन्नुभयो भने होइन तिमी चाहिँ हिँड्न सक्छौ, चल्न सक्छौ, दौड्न सक्छौ। र त्यो विल्मा रुडोल्फ भन्ने एउटा लेडीले डक्टरले भनेको कुरालाई एक कानबाट सुने र इमिडिएटली अर्को कानबाट निकालिदिनु भयो। र मम्मीले भनेको कुरालाई के गर्नुभयो भने उहाँले एउटा सोच र विचार बनाएर मन र मस्तिष्कमा एउटा छाप बसाल्नु भयो के म मम्मीले भनेको कुरा मान्छु, हो म हिँड्न सक्छु, चल्न सक्छु, दौड्न सक्छु। त्यही लेडी हेर्नुहोस् आज विश्व च्याम्पियन बनेर वर्ल्ड कपमा 3 पटकसम्म चाहिँ गोल्ड मेडलिस्ट हुनुभयो। उहाँ हिँड्ने र चल्नेको कुरा होइन, उहाँ चाहिँ होल कपमा तपाईँको होल च्याम्पियन 3 पटकसम्म दौडेर म्याराथनमा उहाँ चाहिँ 3 पटकसम्म गोल्ड मेडलिस्ट हुनुभयो, एउटा लेडी हुनुहुन्छ। उहाँले के गर्नु, बिलिफ सिस्टम, विश्वास हो नि त, आफैले आफैलाई के विश्वास गर्ने भन्ने कुरा हो कि। अनि अर्को हुनुहुन्छ तपाईँ इन्डियाको एउटा मेरी कम, सामान्य एउटा गाउँमा जन्मेको मेरी कम, उहाँ चाहिँ बिहा गर्नुभयो, त्यसपछि बच्चा भयो, त्यसपछि घरको एउटा चाहिँ पारिवारिक माहौल राम्रो भएन, उहाँलाई हेर्ने दृष्टिकोणहरू राम्रो भएन, उहाँको हस्बेन्डले राम्रो उहाँलाई चाहिँ ट्रिट गर्नु भएन। त्यस पछाडि उहाँलाई लाग्यो मैले पनि यसरी यो दर्दनाक, यो पीडा, यो दुःख झेलेर बस्नु हुँदैन, मैले पनि केही गरी देखाउनुपर्छ भनेर उहाँलाई मनमा एउटा चाहिँ विचार चाहिँ क्लिक भयो। के विचार क्लिक भने म पनि एउटा चाहिँ स्पोर्टम्यान हो, म पनि खेल्न सक्छु भने उहाँले चाहिँ एउटा बक्सिङ खेल्ने चाहिँ एउटा विचार बनाउनु भयो, त्यसलाई एउटा चाहिँ विधा बनाउनु भयो। त्यसपछि वर्षौँ प्र्याक्टिस गर्नुभयो, वर्षौँ प्र्याक्टिस गर्नुभयो, वर्षौँ प्र्याक्टिस गर्नुभयो, जसको बावजुद मेरी कम आज इन्डियाको 5 टाइम वर्ल्ड च्याम्पियन हुनुभयो, 5 गोल्ड मेडलिस्टले उहाँ चाहिँ सफल हुनुभयो, त्यो मेडल प्राप्त गर्नुभयो। हेर्नुहोस् साथी, के हो यो बिलिफ सिस्टम हो साथी, जसले आफूलाई साँच्चीकै मैले पनि केही गर्न सक्छु, if one can do I can do, यदि अर्को व्यक्तिले गर्न सक्छ भने मैले पनि गर्न सक्छु। किन? भगवान्ले त सबै चिज इक्वालिटी दिनुभएको छ नि। के चाहिँ फरक छ एउटा सफल हुने व्यक्ति र एउटा असफल हुने व्यक्तिमा? तपाईँले छुट्याउनुहोस् त, के चाहिँ फरक छ भन्नुहोस् न तपाईँले। सफल हुने व्यक्तिसँग के बेसी छ र असफल हुने व्यक्तिसँग के चाहिँ कम छ? यो दुईवटा बिचमा कोही पनि चिजको कमी छैन। यदि कमी छ भने आफ्नो विचारको कमी छ, आफ्नो सोचको कमी छ, आफ्नो आइडियाको कमी छ, आफ्नो मेहनतको कमी छ, आफ्नो डिटर्मिनेसनको कमी छ, आफ्नो एउटा आत्मविश्वासको कमी छ, एउटा हिम्मतको कमी छ। हो, यही चिजलाई मात्रै तपाईँले चाहिँ जित्नुभयो भने साथी, आज साँच्चीकै तपाईँ सफल व्यक्तिको एउटा दर्जामा आफ्नो नाम राख्न सक्नुहुन्छ। सबैले तपाईँलाई चिन्छ, सबैले तपाईँलाई खोज्छ र तपाईँ आफैलाई पनि लाग्छ, आफैलाई पनि के लाग्छ भने ओहो मैले चाहिँ केही गरेँ, यो धरतीमा आएर मैले चाहिँ केही गरेँ, एउटा चाहिँ भित्रैबाट एक खालको एउटा सेन्सेसन भन्छ नि, एक खालको एउटा चाहिँ खुसी हुन्छ नि, एक खालको फरक खालको एउटा चाहिँ ऊर्जा भित्रैबाट उत्पन्न हुन्छ। त्यसले गर्दा तपाईँलाई अझै प्रेरणा मिल्छ, अझै मोटिभेट मिल्छ, अझै केही गर्नुपर्छ भन्ने एउटा उत्साह र जाँगर हर हमेसा पैदा भइरहेको हुन्छ। र अझै अर्को एउटा विषय पनि जोड्न चाहेँ मैले, हाम्रो कल्चरमा कस्तो छ भने जहिले पनि हामी आज चाहिँ राम्रो खानाको लागि कन्जुसाइ गरिरहेको छौँ, राम्रो लगाउनको लागि कन्जुसाइ गरिरहेको छौँ, दिल खोलेर घुम्नको लागि कन्जुसाइ गरिरहेको छौँ। किनभने हरेक व्यक्तिसँग एउटा लिमिटेड एउटा बजेट हुन्छ होला, उसँग पैसा होला 10 लाख, 20 लाख, 50 लाख, 2 करोड, 3 करोड, 5 करोड कति छ। त्यो व्यक्तिलाई के लाग्छ भने म चाहिँ यसरी खाएर डुलेर हिँडेर सधैँ यसरी पैसा मात्रै सक्ने हो भने मसँग भएको पैसा सकिन्छ। त्यसकारण हर हमेसा उसले के गरिरहेको हुन्छ, कन्जुसाइ मात्रै गरिरहेको हुन्छ। तर त्यही बुद्धु मान्छेलाई, त्यही पटमूर्खलाई यो थाहा छैन कि पैसा ठिक छ, एउटा पाटो हो, चाहिन्छ चाहिँदैन भन्न खोजे होइन, तर त्यो व्यक्तिसँग के हुन्छ भने अनलिमिटेड पोटेन्सियल हुन्छ। शारीरिक हिसाबमा हामी यति धेरै हामी चाहिँ शक्ति निकाल्न सक्छौँ, त्यसको कोही सीमै छैन। त्यसलाई हामी के भन्छ, मेहनत भनिन्छ, परिश्रम भनिन्छ। त्यो जति निकाल्नुहोस् त्यो त्यति नै निक्लिन्छ र त्यति नै त्यो मजबुत बन्दै जान्छ एउटा शक्ति। र दोस्रो हामी के भन्छ, बौद्धिक इन्टेलेक्ट भनिन्छ, यसलाई चाहिँ हामी के भन्छ, बुद्धि भनिन्छ। यो बुद्धिको तपाईँ चाहनुभयो भने, प्रयास गर्नुभयो भने, यो बुद्धि जति चाहनुहुन्छ नि यसले त्यति नै तपाईँलाई चाहिँ फरक बनाउँदै जान्छ, राम्रो बनाउँदै जान्छ, नयाँ नयाँ ज्ञानका कुराहरू यसले चाहिँ सृजना गर्दै जान्छ। तर यसको सही तरिकाले तपाईँले के गर्नु पऱ्यो भने प्रयोग गर्नु पऱ्यो कि हामीसँग भएको शक्ति, शारीरिक शक्ति र यो बौद्धिक इन्टेलेक्ट र अर्को हामीसँग के छ भने केही फन्ड, सबै व्यक्तिहरूसँग केही फन्ड छ र त्यो तिनवटाको सही कम्बिनेसन बनाएर यदि हामीले सही ठाउँमा निवेश गर्यो भने, सही ठाउँमा हामीले इन्भेस्टमेन्ट गर्यो भने हामीले त्यस्ता पैसा जति पनि कमाउन सकिन्छ। जुन पैसा कमाइसकेपछि हामीले मन लागेको कुरा खान सकिन्छ, मन लगाएको कुरा हामीले लगाउन सकिन्छ र आफूलाई इच्छा भएको ठाउँमा मजाले घुम्न सकिन्छ। र यो आफूसँग भएको यो क्षमताको हामी जबसम्म सही पहिचान गरेर हामी अगाडि बढ्न सकिँदैन तबसम्म हामी के भइन्छ, असफल नै भइन्छ। र यदि साँच्चीकै सफल हुने हो भने जीवनमा यो असफलता र सफलता बिचको जुन मैले चाहिँ एउटा डेस्टिनी भने नि, एउटा दूरी भने नि, यही दूरी हो। यो यदि यो दूरीलाई यदि यो दूरीलाई नजदिक ल्याउन सकियो भने, जोड्न सकियो भने हामी पनि साँच्चीकै सफल भइन्छ। केले जोड्ने त? मैले भनिसकेँ, तपाईँको चाहिँ बुद्धि, इन्टेलेक्ट भने भगवान्ले त्यत्रो बुद्धि दिएको छ, त्यो बुद्धिको भरपुर प्रयोग गर्नुहोस्। तपाईँले चाहिँ भगवान्ले त्यत्रो शरीर दिएको छ, त्यत्रो बलियो एउटा शक्ति दिएछ, त्यो शक्तिको निकाल्नुहोस् न। यो त कुवाको पानी जस्तो, जति निकाल्नुहुन्छ नि यो त्यति नै निक्लँदै जान्छ क्या। जति यसलाई मेन्टेन गर्नुहुन्छ नि त्यति नै यो म्यानेज हुँदै जान्छ क्या। त्यसलाई निकाल्नुहोस् न। र यति धेरै के छ भने स्रोत साधन छ, हेर्नुहोस्, बजार छ, सम्भावना छ। तपाईँले कति पढ्नु भएको छ, कुन गाउँबाट आउनुभयो, कुन बाउको कोखमा, कुन आमाको कोखमा तपाईँ जन्मनुभयो, कुन देशमा हुनुहुन्छ, कुन विदेशमा हुनुहुन्छ, त्यसले डज not matter, केही पनि म्याटर गर्दैन के। म्याटर केले गर्छ त? तपाईँले तपाईँलाई के सोच्नु भएको छ? मैले भनिसकेँ नि, तपाईँको सोच र विचारले मन र मस्तिष्कमा के लेख्नु भएको छ हो त्यो नै तपाईँ बन्ने हो, वास्तविक तपाईँ नै त्यो हो। त्यस कारणले आजैबाट के प्रयास गर्नुहोस् भने मैले पनि यो सोच र विचारले मेरो मन र मस्तिष्क राम्रै कुरा लेख्नुपर्छ। जब साँच्चीकै राम्रो कुरा लेख्नुहुन्छ नि, तपाईँ आफै तडपिनुहुन्छ कि आफै भाग्नुहुन्छ। र दौडिँदै जाँदा, भाग्दै जाँदाखेरि तपाईँले दुई चारवटा चिज मात्रै कमाउने होइन, त्यो बिचमा धेरै चिजहरूसँग तपाईँको टक्कर खानुपर्छ, भेटिनुपर्छ, ठक्कर खानुपर्छ, ठोकिनुपर्छ, पिटिनुपर्छ। त्यो बेलामा तपाईँले यति धेरै नलेजहरू एक्वायर गर्नुहुन्छ, यति धेरै अनुभव हुन्छ, यति धेरै आइडिया हुन्छ, यति धेरै व्यक्तिहरूसँग भेट्न पाउनुहुन्छ र एउटा सफलता त पाउनुभयो, सफलता पाएर एउटा पर्टिकुलर केही चिज तपाईँले पाउनुभयो, तर सँगसँगै त्यो बिचको यात्रामा तपाईँले यति धेरै चिजहरू सिकेको हुनुहुन्छ जुन तपाईँ यो धरतीमा रहन्जेलसम्म खुलेर मजाले तपाईँले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणले तपाईँ चाहिँ सफल, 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 सफल यसरी नै सफल हुँदै जानुहुन्छ। मैले केही यो सफलता र असफलता बिचको जुन खालको दूरी थियो नि, खोज्ने क्रममा मैले यस्तै खालका सोलुसनहरू भेटेँ, जुन सोलुसन मेरो ठाउँबाट एज अ my perspective मैले तपाईँहरूलाई जस्ट एक्सप्लोर मात्रै गरेँ, मैले जस्ट तपाईँहरूलाई मात्रै सेयर गरेँ। मलाई त्यो चाहिँ लाग्छ र तपाईँहरूलाई के लाग्छ त्यो तपाईँहरूको विचार हो। र यसरी नै हरेक समय, हरेक पल, हरेक क्षण फरक र नयाँ त्यस्ता केही कुराहरू सेयर गर्न सकौँ र केही तपाईँहरूलाई पनि मोटिभेट गर्न सकौँ र खुद म पनि मोटिभेट हुन सकौँ, जसले केही गर्न सकियोस् भविष्यमा भन्ने एउटा आशयले गर्दा नै मात्रै मैले यो सामान्य यो कन्टेन्ट, यो भिडियोहरू बनाएर तपाईँहरू सामु उपस्थित भएको छु। र कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, त्यो तपाईँको विचार हो। तपाईँले कसरी हेर्नुहुन्छ, कसरी सुन्नुहुन्छ, त्यो तपाईँले छुट्याउनु कुरा हो। बोल्दै जाँदा धेरै लामो हुँदै जाला भिडियोहरू, त्यसकारण यसलाई चाहिँ म छुट्याउने प्रयास गर्दै आजबाट यो भिडियोबाट म बिदा लिन चाहेँ। सुनेर सहयोग गरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद।